आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँलाई फेरि अर्को भिडियो छोटो कुराकानी गर्नलाई म चाहिँ यही बागमती गाउँपालिकाको प्युटार भन्ने ठाउँमा वडा नम्बर 4 मा म आइपुगेको छु। यहाँनिर चाहिँ तपाईँले हाम्रै जमिनमा, हाम्रै देशको उर्वर भूमिमा चाहिँ सुन फल्छ भन्ने तपाईँले चाहिँ सुनेको मात्रै थियो होला। कतिपय ठाउँमा चाहिँ हामीले आफ्नो आफ्नो चाहिँ जमिनमा चाहिँ एकदमै बाँझो राखेर हामी चाहिँ एकदमै प्रचण्ड गर्मीमा गएर चाहिँ कमाउँछौँ।
एकचोटि इक्वेडोर गएको थिएँ म। इक्वेडोर जाने बेला के भने ऊ त्यहीँ हो भनेर देखाएँ टाढोमा।
प्रचण्ड गर्मीमा 48 डिग्री 45 डिग्रीको गर्मीमा गएर कमाएर बल्ल बल्ल एउटा मोबाइल एक तोला सुन ल्याउँदा पनि हाम्रै देशको एयरपोर्टमा कब्जा हुन्छ, हाम्रै देशको एयरपोर्टमा लुटिन्छ।
अब यहाँबाट हेर्दाखेरि ऊ त्यहीँ बाटो घुमेर जाँदा कहाँ कहाँ ऊ त्यहाँको टुप्पोमा ल्याएर राखेको गाडी। डोजर अगाडि अगाडि म पछाडि, डोजर अगाडि अगाडि म पछाडि हिँडेँ।
म आज चाहिँ यही प्युटार बागमती गाउँपालिका 4 नम्बर वडामा आइपुगेको छु। यहाँनिर म एकजना सरसँग कुराकानी गर्न गइरहेको छु। छोटो कुराकानी गर्छु उहाँसँग। सर नमस्कार। हजुर
नमस्ते हजुर, नमस्ते।
सर, हजुरको पहिला परिचय गराइदिनुहोस् न।
म यो ललितपुर बागमती गाउँपालिका 4 नम्बर वडा हजुर।
हजुर।
म राजकुमार बजगाई। मेरो खासै व्यवसाय भन्ने चाहिँ मौरी। सबैले कहिले कसले के गर्ने, कसले के गर्ने, कसले भैँसी पाल्छन्, कसैले बाख्रा पाल्छन्। मलाई चाहिँ यो मौरीमा आनन्द र सन्तुष्टि लागेर म अब 57 वर्षको भइसक्यो हजुर। मलाई योभन्दा अगाडिदेखि गरिआएको। मलाई 1 केजी बेच्दाखेरि 1000 रुपियाँमा बेच्छु। एक घार बराबरको म 10,000 रुपियाँ लिन्छु।
हजुर हजुर
यसो हेर्दाखेरि मलाई घुम्दै जाँदाखेरिको किन्दाखेरि बाख्रा पाठो पालितको लायकको किन्नु पर्यो भने 10,000 रुपियाँ पर्छ भने एक घार मौरी बराबर म वर्षभरिमा 7-8 घार बनाइदिन्छु।
हजुर।
मलाई यसबाटै सन्तुष्टि र यही लागेर हामीले जान्ने हो भने उडेको पैसा उड्या रहेछ, जम्मा गरेर ल्याउने एक घार मौरीको 7-8 घार वर्षको भरिमा बनाउने हो भने यो नै काफी भएर मेरो व्यवसाय र कृषि क्षेत्रमा यो छु। र म एउटा सिरियल गाउँघर सिरियलमा पनि आबद्ध जस्तो छु म।
भनेपछि दर्शक महानुभावहरू, हाम्रो राजकुमार बजगाई सरको कुरा सुनिहाल्नुभयो। म फेरि थोरै कुराकानी जोड्छु राजकुमार सरसँग। यतातिर राजकुमार सरले चाहिँ वर्षभरि म 5-7 घार मौरी उत्पादन गर्छु, एक घार मौरी चाहिँ यहाँबाट 10,000मा बेच्छु, अनि मह बेच्दाखेरि मैले 1,000 रुपियाँ किलोको बेच्छु भनेपछि तपाईँ आफै यो हिसाब जोड्नुहोस् त दर्शक महानुभावहरू। प्रचण्ड गर्मी 45-48 डिग्रीको प्रचण्ड गर्मीमा गएर हामीले चाहिँ पसिना बगाएर चाहिँ बल्ल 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 एउटा मोबाइल ल्याउँछौँ, एक तोला सुन ल्याउँछौँ, त्यो पनि हाम्रै देशको एयरपोर्टमा लुटिन्छ, त्यहीँ कब्जा हुन्छ, त्यहीँ कब्जा गरिन्छ। एयरपोर्टको गेटबाट बाहिर आउँदाखेरि झोला मात्रै हुन्छ। बल्ल बल्ल कमाएको एउटा परिवारको लागि चाहिँ एउटा मेरो छोराले चाहिँ अब बोक्छ मोबाइल भनेर चाहिँ मरिमरि दुःख गरेर ल्याएको पनि हाम्रै एयरपोर्टमा चाहिँ कब्जा गरिन्छ भनेदेखि हाम्रै देशको भूमिमा सुन फल्ने कुरा त हाम्रो राजकुमार बजगाई सरले जानकारी गराइसक्नु भएको छ। म थोरै कुराकानी फेरि राजकुमार बजगाई सरसँग कुराकानी गर्न लान्छु। राजकुमार सरले अघि नै भन्नुभएको छ, म टेलिसिरियल गाउँ घरमा आबद्ध भएको छु, मैले त्यहाँ चाहिँ अभिनय पनि गर्छु भनेर चाहिँ राजकुमार सरले भन्नुभएको छ। राजकुमार सर, मैले थोरै कुराकानी गर्न चाहेँ हजुरलाई। हजुरले चाहिँ गाउँघर टेलिसिरियलमा चाहिँ मुखिया बाको भूमिकामा अभिनय गर्नुभएको छ भन्ने सुनेको थिएँ। अनि हजुर यतातिर किसान र कृषकमा पनि उत्तिकै तल्लीन हुनुहुन्छ, अनि यतातिर सुटिङलाई कहिले समय दिनुहुन्छ सर?
मेरो यस्तो छ सर, म कुनै कुनै बेला अलिकति टाढा पनि जान सक्छु। अनि गाउँघरमा भाइ साथीहरू आउँछन्, मलाई त्यो आनन्द के लाग्छ भनेदेखि अब उमेरले पनि त्यो भएपछि महिनाको एक हप्ता म टेली श्रृङ्खलालाई म समय दिन्छु।
हजुर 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 हजुर
म मुखिया बाको रोल खेलिरहेको छु। मैले हिजोको दिनको गतिविधि, हिजोको दिनको इतिहासमा यो मुखियाले दलित जनजाति भनेपछि हेला घृणा गर्थ्यो, त्यही घृणामा यस्तो थियो नि त, अब यो नगरौँ भन्ने विषयको मुखियाको भूमिका हिजोको दिनमा मुखियाहरू भने त जो कोहीले अहिले हाल थाहा भएको थिएन होला भने पहिलाको योजना थियो।
हजुर हजुर।
अनि हप्ताको महिनाको हप्ता दिन दिएपछि अनि पछि मेरो मङ्गलबार, प्रत्येक मङ्गलबार कस्तो आउला के आउला, मलाई दिन कटनी नि हुन्छ, मौरीको आनन्द पनि लिन्छु होइन, मौरीको भन्का अनि आफ्नो कस्तो आयो त मेरो, म रोमान्टिक त्यसमै नै रुचि भएको छु सर।
अनि सर हजुरको यो गाउँघर टेलिसिरियल कुन बार प्रसारण र कुन च्यानलबाट, कुन टेलिभिजनबाट आउने हो सर? एकचोटि जानकारी गराइदिनुहोस् न, हाम्रो दर्शकहरूले हेर्नलाई सजिलो हुन्छ। समय कति बजे आउने हो?
हामीले 7:30 बजे प्रत्येक महिनाको मङ्गलबार 7:30 यो श्रृङ्खला आउँछ।
हजुर।
प्रत्येक हप्ता हप्ताको महिनाको एक हप्ता हप्तामै आउँछ होइन, मङ्गलबार 7:30 बजे।
हजुर हजुर।
प्रत्येक हप्ताको बेलुकाको 7:30 बजे मङ्गलबार चाहिँ मुखिया बाको रोलमा मैले अभिनय गरेको छु। आजभन्दा झन्डै अब 100 वर्ष अगाडि, 50 वर्ष अगाडिका इतिहासलाई खोतल्ने हो भनेदेखि ती गाउँमा भएका मुखियाको शासक कस्तो थिए, ती गाउँका जमिनदारको शासक कस्तो थिए भन्ने त्यसको उदाहरण चाहिँ हाम्रा बजगाई सरले प्रष्ट पार्नु भएको छ।
हो,
गाउँघर टेलिसिरियलमा चाहिँ मुखिया बाको भूमिकामा उहाँले चाहिँ सशक्त अभिनय गर्नुभएको छ। मङ्गलबार साँझ 7:30 बजे आउने जानकारी उहाँले गराउनु भएको छ। उहाँलाई नछुटाइकन हेरिदिनु होला। सर, कुन च्यानल, कुन टेलिभिजनबाट आउने हो?
गाउँघर, गाउँघर सिरियल।
गाउँघर गाउँघर सिरियल आउँदाखेरि चाहिँ कुन अथवा भनौँ न कुन युट्युब च्यानल अथवा कुन टेलिभिजन हुन्छ नि त, एउटा कुन हामीले चाहिँ हेर्दाखेरि कुन च्यानलमा गएर हेर्न सकिन्छ?
होइन, हामीले गाउँघरै सर्च गर्दाखेरि फ्याट्टै आउँछ सर।
ए, गाउँघर।
गाउँघर सर्च गर्ने हो, गाउँ
दर्शक महानुभावहरू, अब हाम्रो राजकुमार बजगाई सरले जानकारी गराइसक्नु भएको छ। गाउँघर टेलिसिरियल सर्च गर्नुभयो भनेदेखि चाहिँ हाम्रो राजकुमार बजगाई सरलाई चाहिँ मुखिया बाको भूमिकामा चाहिँ त्यतिखेर चाहिँ अलिकति डरलाग्दो रूप पनि देखिन्छ होला हाम्रो बजगाई सरको। ऊ बेलाको मुखियाहरूको शासक होइन, त्यो बेला त एउटा हुन्थ्यो नि त, एउटा चाहिँ हलिया बस्ने एउटा हो त्यस्तो थियो भनेदेखि झन्डै आजभन्दा 50-60 वर्ष अगाडिका चाहिँ विस्तृत कुराहरू, दलितहरूलाई कस्तो हेला गरिन्थे, कस्तो भेदभाव थियो भनेदेखि अहिले यतिखेर आएर चाहिँ हाम्रो राजकुमार बजगाई सरले चाहिँ सशक्त अभिनय गर्नुभएको छ मुखिया बा भनेदेखि चाहिँ हजुरहरूले यो टेलिभिजन भनेपछि यो टेलिसिरियल चाहिँ गाउँघर सर्च गर्नुभयो भनेदेखि बेलुका मङ्गलबार 7:30 बजे तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ।
शासक हो, हलिया बस्ने, एउटा दलित हेला गर्ने,
हाम्रो राजकुमार बजगाई सर, आज हामी चाहिँ प्युटारमा आइपुगेको छौँ, बागमती गाउँपालिका वडा नम्बर 4 चाहिँ म यहाँतिर अलिकति भिडियो बनाउने क्रममा आइपुग्दाखेरि चाहिँ मलाई आज यहाँ आएर चाहिँ एकदमै खुसी लाग्यो। हामी यहाँनिर चाहिँ राजकुमार सर मुखिया बाकै घरमा आएर आज हाम्रो खानपिन भएको छ। अब हामी यहाँबाट फर्किने बेला भएको छ। यहाँनिर एकदमै हाम्रो मुखिया बा गाउँघर टेलिसिरियलका मुखिया बाको चाहिँ यहाँनिर परिश्रम यी हातहरूले चाहिँ तयार पार्नुभएको यी घारबाट चाहिँ निकालेर हामीले मह पनि खायौँ। यसमा कुनै चिनी चास्नीहरू केही छ त मुखिया सर? मैले मुखिया सर भन्ने है।
केही छैन, केही छैन, ओरिजिनल एकदम अर्ग्यानिक, यसमा कुनै केही पनि छैन, अर्ग्यानिक मह। यो 50 वर्ष राखे पनि यो बिग्रिनेवाला यो मह छैन, असाध्यै राम्रो ओरिजिनल हो।
अनि अहिले पनि मैले हजुरलाई अब राजकुमार सर भन्दा पनि मैले चाहिँ त्यतिखेर याद आयो मलाई, मुखिया भाइ भन्छु म पनि है। अनि मुखिया बा, अब यो चाहिँ हाम्रो एउटा अर्ग्यानिक उत्पादन छ होइन, यसमा चिनी चास्नीहरू छैन, चिनी चास्नी छैन।
छैन,
अब यसरी हामीले चाहिँ उत्पादन गरिरहँदाखेरि हाम्रो देशमा सुन फल्ने छ, यहाँ त प्रमाणित भयो नि त, होइन त?
एकदम एकदम सुन फल्ने। यहाँ गर्नेले गरिदियो भने सबै कुरो लगाव झुकावसँग चाहिँ गर्नुपर्छ, सुनै फल्छ यहाँ।
अनि
म आनन्द छु, खुसी छु म।
गत साल हामीले 80 घार बेच्या हो।
यतातिर हामी एकैछिन हाम्रो भाउजूसँग म कुराकानी गर्न गइरहेको छु। यतातिर मुखिया बाको मुखिनी नै भन्छु उहाँलाई पनि। नमस्ते हजुर।
हजुर नमस्कार।
मैले चाहिँ अहिले भाउजू भनेर चाहिँ सम्बोधन गरिरहँदाखेरि यतातिर चाहिँ मलाई चाहिँ मुखिया बाको याद आएर हजुरलाई मुखिनी आमा भने मैले
अझ साइलाको आमा, आमा पनि देखाएको छ
अझ साइलाको आमा भनेर चाहिँ टेलिसिरियल गाउँघरमा चाहिँ हजुरले चाहिँ होइन बुझ्नु सक्नुहुन्छ।
साइलाको।
गत वर्ष 80 घार मौरीसहित बेच्नुभयो होइन त हजुर?
बेच्यौँ सर हामीले।
अनि 80 घार बच्दाखेरि एउटा घारमा चाहिँ 10,000को दरले बेच्दाखेरि 8 दसौँ 80, अब 80 र 10लाई होइन, 80लाई 10ले गुणान गर्नुहोस् त दर्शक महानुभावहरू कति हुँदो रहेछ। अनि हामी त्यो 45 डिग्रीको प्रचण्ड गर्मीमा गएर 40,000 महिनाको कमाउँछौँ, बल्ल बल्ल त्यो पनि एउटा मोबाइल ल्याउँछौँ, मेरो आमाले बोक्नुहुन्छ, मेरो भाइले मेरो छोराले बोक्छन् भनेर त्यो पनि हाम्रै एयरपोर्टमा कब्जा गरिन्छ। एक तोला सुन ल्याउँछौँ, त्यो पनि कब्जा गरिन्छ। हाम्रो यहाँ मुखिनी आमाले गर्नुभएको कुराकानी मैले तपाईँलाई देखाइहालेँ। 80 घार मौरीको घार 10,000को दरले बेच्दाखेरि कति हुँदो रहेछ र अरू मेहनत त यहाँ त धेरै छन्। मैले यो कुराकानी जोडिहालेँ। हाम्रो मुखिनी आमा हाम्रो भाउजूले जानकारी गराइदिनु भएको छ। मैले चाहिँ एकदमै यो दृश्य मैले तपाईँलाई आज देखाउनुको तात्पर्य भनेदेखि हाम्रो जमिनमा हाम्रै देशको उर्वर भूमिमा गऱ्यो भनेदेखि के नहुने रहेछ र फले पनि रोप्यो भने के नफल्ने रहेछ र भन्दाखेरि अब सरसँग म अन्तिममा छोटो कुराकानी गर्न गइरहेको छु। सर, अब यो हामीले अर्ग्यानिक चिज आजभोलि चाहिँ कहाँ खानु पाइन्छ र भनेर चाहिँ यो बजार बजारमा चाहिँ बट्टा बट्टामा बोकेर 2 4 5वटा चाहिँ मौरीको
हो,
सङ्ख्या हालेर चाहिँ यो ओरिजिनल मह हो हजुर, यो चाहिँ यस्तो हो त्यस्तो हो भनेर चाहिँ यस्तो पनि छ। यी यस्ता व्यापारीहरूले अलिकति हजुरलाई केही असर पारेको छ त?
मलाई छैन सर। मलाई म बेच्न मेरो कन्ट्याक्टमा मेरो सबै कुरो कृषि विकास ब्याङ्कदेखिको अफिसन साथीहरू सबैजनाले मलाई मह है मह है, मैले मह भाग पुर्याउन सकेको छैन सर।
हजुर।
मेरो जति छ नगरपालिकादेखिको सम्पूर्ण मह यहीँबाट मेरो घरबाटै खपत हुन्छ।
नगरपालिकादेखि महानगरपालिकाको ऊ कोटामा छन्।
बट्टाबाट यति मह लिइदेऊ न, दुई चारवटा मौरी हालेर चास्नी बेचे जस्तो मेरो हुन्न।
हाम्रो प्रचलन छैन।
म किनभने पछिसम्मको व्यापारलाई टिक्ने खालको चाहिँ मेरो उनी भिजन योजना।
दर्शक महानुभावहरू, गाउँघर टेलिसिरियलको मुखिया बा राजकुमार बजगाई सरसँग अहिले चाहिँ एकदमै नम्र स्वभाव, उहाँको एकदमै शालीन अनुहार छ, एकदमै मेहनती हुनुहुन्छ। 57 वर्षको उमेरमा नि उहाँलाई हेर्नुहोस् त, कपाल मात्रै सेतो देखे पनि कति मेहनती हुनुहुन्छ। तपाईँ हामी पनि यसै गरी चाहिँ अर्ग्यानिक होइन खाद्य वस्तुद्वारा चाहिँ हामी यसरी गऱ्यौँ भनेदेखि यी बजारमा दुई चारवटा मौरीको माउ हालेर चाहिँ यो ओरिजिनल मह हो भनेर चाहिँ मकैको खोयाको चाहिँ चाका देखाएर बजारमा पैसा लुट्ने व्यवहारले गर्दाखेरि हामीले चाहिँ ओरिजिनल काम गर्नेलाई अलिकति गाह्रो भएको छ। गोदावरी नगरपालिकासम्म हाम्रो राजकुमार बजगाई सरले चाहिँ यो मौरीहरू चाहिँ एकदमै उ गर्नुहुन्छ। गाउँपालिकादेखि लिएर नगरपालिकासम्म गाउँघर टेलिसिरियलका मुखिया बा हेर्दाखेरि तपाईँले टेलिसिरियलमा हेर्नुभयो भनेदेखि पक्कै पनि मुखिया बा अलिकति डरलाग्दो देखिनुहुन्छ होला भने सिरियलमा देखाए जस्तो डरलाग्दो भन्ने मुखिया बा हुनुहुन्न। हाम्रो राजकुमार बजगाई सर एकदम कृषक हुनुहुन्छ। कृषक र किसानको नाता नङ र मासुको जस्तो हुन्छ भनेर मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु दर्शक महानुभावहरू। अब म र एकदम अन्तिममा आइसकेको छु। अनि राजकुमार सर, अब यो किसान र कृषकको नाता भनेको चाहिँ नङ र मासु जस्तो सम्बन्ध छ र किसान र कृषक भएन भनेदेखि यो संसारमा कुनै पनि अर्को बाँच्ने आधार छ र सर? एकचोटि प्रस्ट्याइदिनुहोस् न।
छैन, छैन सर, छैन। किसान र कृषक यो नङ र मासुको सम्बन्ध, यो अर्ग्यानिक ओरिजिनल सम्पूर्ण कुरो सबै कुरो गर्ने मेहनती त कृषकै हुनु पर्यो।
हो। दर्शक महानुभावहरू, सुनिहाल्नुभयो तपाईँले राजकुमार बजगाई सर यतातिर गाउँघर टेलिसिरियलका मुखिया बा है, मुखिया बा एकदमै उहाँ चाहिँ अब तपाईँले भोलि आउने मङ्गलबार साँझ 7:30 बजे चाहिँ गाउँघर टेलिसिरियल सर्च गरेर चाहिँ उहाँलाई मुखिया बाको भूमिकामा देख्न सक्नुहुन्छ। राजकुमार बजगाई सरलाई किसानी हुनुहुन्छ, मेहनती हुनुहुन्छ, शालीन हुनुहुन्छ, एकदम स्वभाविलो हुनुहुन्छ। अब आज हामी उहाँकै घरमा आयौँ, खानपिन गऱ्यौँ। उहाँकै घरमा हामीले आज मिठो मिठो खानेकुराहरू आफ्नै गाउँमा आफ्नै जमिनमा उत्पादन भएको यी खाद्य वस्तुहरू चाहिँ खाएर एकदमै हामी पनि प्रफुल्ल छौँ। हामीलाई यो गाउँ छोडेरै जानु मन लागिरहेको छैन, के गर्नु बाध्यता छ, जानैपर्छ। यतातिर हाम्रो गुरुजी पनि हतार भयो जाउँ है भन्दै हुनुहुन्छ, अब हामीलाई पनि हतार भइसकेको छ, पुग्नुपर्छ। ल दर्शक महानुभावहरू, अब भने म पनि तपाईँको माझबाट बिदा हुन्छु। तपाईँ कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँलाई, जस्ताको तस्तै।
एक टिप पराल ल्याइदिएको भनिदिनुहोस्, अझ एक टिप पराल पनि ल्याइदिउँ हामीले उहाँलाई भनेर भनिदिनुहोस् न तपाईँहरू के को छ नि।
चेलीबेटी आउँदाखेरि खरानी पनि उठाएर लान्छन् भने हो रहेछ क्या।
आज हामीले चाहिँ गाउँघर टेलिसिरियलका मुखिया बाको लागि चाहिँ हामीले ललितपुरको पाटनबाट हामीले एक टिप पराल पनि हामीले ल्याइदिएका छौँ। यो चाहिँ एकदमै उहाँलाई चाहिँ अब सहयोग स्वरूप भने पनि अब जे भने पनि हामी उहाँदेखि आएका छौँ। अब राजकुमार सर, अब हजुरले यति कुरा धेरै प्रश्न दिनुभयो, हजुरले कुराकानी गर्ने मौका दिनुभयो, आफ्नो समयको बावजुद पनि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामी अर्को सिरियलमा अर्को कुराकानीमा फेरि भेट्नेछौँ। हस् त सर, नमस्ते।
हस्, नमस्ते, नमस्ते सबैजनालाई। होइन, पराल ल्याइदिनु भयो, हाम्रो पनि गाईले खान्छन्, हामी पनि अलिकति समय लिन पाउँछौँ। अन्तिमको निखारको घाँस हो, उहाँदेखि म सम्झेर ल्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै होइन, मौरीकै अलिकति विज्ञ कुरा गर्दै म पनि हस् तपाईँहरूलाई हात जोडेँ।
हस् त, नमस्ते, नमस्ते सर, नमस्ते। ल अब चाहिँ दर्शक महानुभावहरू, मैले पनि तपाईँको माझबाट बिदा भएँ। आज चाहिँ म ललितपुर जिल्लाको बागमती गाउँपालिका प्युटार 4 नम्बर वडामा आएर चाहिँ एकदम है एकदम चाहिँ म आज एकदमै खुसी छु। हाम्रो चाहिँ गाउँघर टेलिसिरियलको चाहिँ मुखिया बासँग कुराकानी गर्नु पाइयो।
कति ल्याएकै होइन भिडियोमा।
माइती चेलीबेटी माइती आएपछि खरानी पनि उठाएर लान्छ भन्थ्यो नि, हो र।
मुखिया बाकै घरमा हामीले आज मिठो मिठो भोजन गरिसकेका छौँ है। यहाँनिर कोसेली पनि धेरै तयार गरिदिनु भएको छ हाम्रो गाउँघर टेलिसिरियलका मुखिया बाले। यो एकदमै हामी खुसीको साथ अर्को भिडियोमा फेरि तपाईँसँग कुराकानी गर्न आउनेछु। अहिले भने म पनि बिदा भएँ। तपाईँ कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ हाम्रो कुराकानी, कस्तो लाग्यो तपाईँलाई यो दृश्य, जस्ताको तस्तै कमेन्टमा लेखी पठाउनु होला। एक लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यति भन्दै म पनि बिदा भएँ। नमस्ते।